कुलमानलाई उर्जा मन्त्रालयले सोध्यो स्पष्टीकरण। पत्रमा रहेको छ, तपाईलाई पदबाट किन नहटाउने? ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको छ। घिसिङसँग मन्त्रालयले गरेको कार्यसम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको कार्यसमिति मार्फत कार्यसम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै उनले बुझाएका थिएनन्। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा छ। सम्झौता अनुसार भदौभित्र कार्य सम्पादन मूल्याङ्कन नै नगराएपछि उनलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। कार्य सम्पादन मूल्याङ्कन गराउँदा 50% भन्दा कम अङ्क आयो भने हटाउन सक्ने व्यवस्था रहेको छ। उहाँले भदौभित्र गराउनु पर्ने मूल्याङ्कन नै गराउनु भएन। त्यसो हुँदा परीक्षामा सामेल नभए जस्तो भयो, त्यही भएर स्पष्टीकरण सोधिएको हो, ती अधिकारीले भने। घिसिङलाई सोधिएको स्पष्टीकरणमा मन्त्री परिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडरको विवादमा मन्त्रालयले गठन गरेको प्राविधिक समितिलाई असहयोग गरेको तथा सञ्चालक समितिको माइनोटमा नोट अफ डिसेन्ट लेखेको लगायत विषय उल्लेख भएको पनि ती अधिकारीले बताएका छन्। प्राधिकारीका कार्यकारी निर्देशक घिसिङले पनि आफूलाई 9 बजे स्पष्टीकरण सोधिएको बताए, तर आफूलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण मन्त्री परिषदले मात्रै सोध्न सक्ने उनको भनाइरहेको छ। मलाई मन्त्री परिषदले नियुक्त गरेको हो, किन नहटाउने भन्ने स्पष्टीकरण पनि मन्त्री परिषदले मात्रै सोध्न सक्छ, उनले भने। यसअघि पनि पटक पटक स्पष्टीकरण सोधिएको र अहिले सोधिएको स्पष्टीकरणको जवाब पनि आफूले दिने उहाँले बताउनुभयो। आफूलाई इन्सेन्टिभ दिने प्रयोजनका लागि भदौभित्र कार्यसमाधान मूल्याङ्कन गराउनु पर्ने व्यवस्था रहेको र त्यो पदमा रहने वा हट्ने विषयसँग सम्बन्धित नरहेको उहाँको दावी रहेको छ। तपाईलाई के लाग्छ? कुलमान घिसिङलाई सोधिएको स्पष्टीकरण सही छ? कुलमान घिसिङलाई हटाउनुपर्छ जस्तो लाग्छ कि पदमा कायम राख्नुपर्छ जस्तो लाग्छ? आफ्नो मत राख्न नभुल्नुहोला। हाम्रो साथमै रहनुहोला। Thanks for watching.